त्यो के भन्छ प्लम, त्यो आरु देखाउने नजिकबाट क्यामेरामा। आनन्द भइरहेछ, रिल्याक्स। यहाँ भाटभटेनी आउँदा चाहिँ रिल्याक्स एकदम मलाई मनपर्छ, एकदमै मेरो फेभरेट हो यो त झन्। देखो न, देखो न, देखो न भने जस्तो क्या। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते एन्ड ज्वजलपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै अनि मस्त, व्यस्त, स्वस्थ नै रहनु भएको छ र म पनि एकदमै सन्चै नै छु भन्दै यो भ्लग सुरु गरिसकेको छु हजुरहरू सामु। हजुरलाई त मेरो भ्लग हेरिराख्नु भएको छ भने डे इन लाइफ त थाहा छ, मर्निङ रुटिन सधैँ यस्तो नै हुन्छ। अनि त्यसैले खासै चाहिँ अब प्रायः मर्निङ चाहिँ डेली यस्तो ल्याउनु पनि खासै मन लाग्दैन, तर कहिलेकाहीँ चाहिँ होइन, यसो अब मर्निङको एकदम राम्रो आउँछ नि त भनेर अनि यसो मर्निङबाट स्टार्ट गरिसकेको छु। अहिले मर्निङ 8 बजिसकेको छ साथीहरू। अनि फ्रेस भइसकेको छु, पानीहरू खाइसकेको छु मैले र मेरो हस्बेन्डले। अब हाम्रो चाहिँ यस्तै हुन्छ मर्निङ रुटिन चाहिँ, म र मेरो बुढा मिलेर खान्छौँ, म पनि खान्छु यो सुन्तलाहरू, सबै फ्रुट्सहरू। आज चाहिँ यो अस्ति त्यो हाम्रो चाहिँ यो मेरो चाहिँ भ्लग हेर्नुभएको थियो भने नरिवलको एक ग्लास पानी भएको थियो, तर अहिले चाहिँ आजको चाहिँ नरिवलमा चाहिँ दुई ग्लास भएको छ। म र मेरो हस्बेन्ड खाने हो, यो म, यो मेरो हस्बेन्ड। अनि त्यसपछि के अरे यो चाहिँ होममेड नै हो, मेरो हस्बेन्डले डेली जमाउनुहुन्छ राति, अनि बिहान खाने हो। एक ग्लास पानी खाइसकेपछि, यस्तो फ्रुट्सहरू खाइसकेपछि यो खान्छौँ। अनि फ्रुट्समा चाहिँ अचेल चाहिँ अब त्यो के भन्छ प्लम, त्यो आरु बोक्रा चाहिँ अचेल त्यसको सिजन गइसकेको छ होला कि साथीहरू, अहिले पाइरहेको छैन भाटभटेनीमा। अनि त्यो चाहिँ ल्याएको छैनौँ। अनि स्याउहरू चाहिँ खाएर भ्याइसक्यो, अब फेरि लिनु जाने। अहिले चाहिँ जामुनको सिजन छ नि त, अनि हामीले जामुन लिएर आएको थियौँ, अनि सबै फ्यामिलीले खायौँ, अनि खाइरहेछौँ, हामी पनि खाँदैछौँ यो। अनि यो भनेको मेरो हस्बेन्डको फेभरेट हो आरु। मलाई चाहिँ अलिक खासै मन पर्दैन, मेरो हस्बेन्डलाई चाहिँ एकदम मनपर्छ। अनि सुन्तला, यो सिजनमा पनि सुन्तला निस्किँदो रहेछ नि हेर्नु। यो हामीले चाहिँ मेडिकल कलेजको साइडबाट जाने क्रममा चाहिँ किनेको थियौँ, त्यहाँ रहेछन् क्या, नत्र अरू बेला त के अरे जामुन के भन्छ त्यसलाई, जुनार, जुनार ल्याउँथ्यौँ, जुनार खान्थ्यौँ। अनि किनभने यसमा भिटामिन सीहरू प्रशस्त मात्रामा हुन्छ नि त। सो हामीले चाहिँ खाँदै गरिरहेको छु। बिहानको मर्निङ टाइममा यस्तै फ्रुट्सहरूबाट स्टार्ट गर्छौँ। अनि यो चाहिँ सुन्तला खाइरहेको छु, मिठो छ यो सुन्तला पनि, अफ सिजनको भए तापनि। सो यति नै हो। अनि यो चाहिँ हाम्रो हेर्नु न बारीको केरा, मेरो भ्लगमा हेरिराख्नु भएको छ, मैले केराको पनि कति भिडियोहरू बनाइराखेको हुन्छु। आफ्नो करेसा बारीको, सानो करेसा बारी छ हाम्रो चाहिँ। अनि त्यहाँ अब सब्जीहरू घरमा खानाको लागि यस्तै घेरौला, फर्सी, भिन्डीहरू रोपेको छु नि त। अनि मेरो भ्लग हेर्नुभएको छ भने हेर्नु होला, त्यसमा मैले हालेको छु आफ्नो करेसा बारीको चाहिँ भिडियो। सो अनि केरा पनि छ नि त हाम्रोमा, धेरै केरा रोप्नु भएको छ मेरो हस्बेन्डले चाहिँ। अनि यो यति लामो थियो कि साथीहरू, अनि बिचमा चाहिँ अलिक काँचो काँचो चाहिँ मैले मेरो हस्बेन्डलाई चाहिँ ल्याउनु, अस्ति नै चाहिँ ल्याएर सब्जी खाएको थियौँ, अनि हेर्नुभएको थियो होला। अनि यो चाहिँ धेरै घटिसकेको छ क्या। अनि अब त्यहाँ बाटो छेउमा छ नि त, अब पाकेपछि अब यस्तो हुन्छ क्या, बच्चा बुच्चीले टिपेर खाइदिनुहुन्छ होला। अनि अहिले अब आफ्नो बारीको टेस्ट त गर्नु पऱ्यो नि त पाकेको केरा भनेर। अनि हिजो चाहिँ हस्बेन्डले काटेर ल्याउनु भयो, यति भए पनि एउटा एउटा चाख्ने हो। अलिक पाकेको छैन, तर यो पाक्न चाहिँ टाइम लाग्दैन। अब एकछिन यसलाई चाहिँ केमा ड्रममा राखिदिने, पाकिहाल्छ। आँप पनि लिएर आउनुभएको छ हाम्रो चाहिँ उता मामाले, त्यो पनि अर्ग्यानिक आँप हो, अनि त्यो पनि पाक्न दिनुभएको छ। सो अब यस्तै छ आजको भ्लग चाहिँ। अनि आजको भ्लग बनाउनुको कारण पनि, अनि हामीले चाहिँ अब युट्युब च्यानल खोल्नु त, च्यानल बनाउनु त धेरै अगाडिदेखि बनाएको, तर युट्युब भिडियो चाहिँ स्टार्ट गर्नु थालेको चाहिँ फागुन 6 गतेदेखि बनाउनु थालेको नि त। हेर्दा हेर्दै बनाउनु क्रममा चाहिँ थाहै भएन कि 4 महिना भइसकेको रहेछ बनाउँदै बनाउँदै। यो 4 महिना कसरी बित्यो भनेर चाहिँ एकदमै रमाइलो नै भयो। खासै भन्नुपर्दाखेरि चाहिँ यो भिडियोहरू बनाउँदाखेरि होइन, आफ्नो पनि अब एउटा हुन्छ नि त मुड फ्रेस, हजुरहरूसँग हरेक कुराहरू सेयरिङ हुन्छ, अनि कति कुराहरू हजुरहरूबाट पनि हामीले सिक्न पाउँछौँ होइन। अब जस्तै अब कुनै कुनै भिडियोहरू त कस्तो हुन्छ नि त, अब त्योबाट हजुरले कमेन्ट गर्नुहुन्छ, त्यहाँबाट पनि सुझाव सल्लाह पाउँछौँ र दिनुहुनेछ भन्ने आशा छ। अनि हाम्रो चाहिँ यो युट्युब च्यानल खोलेको भन्नाले बनाउनु थालेको चाहिँ 4 मन्थ्स भइसक्यो साथीहरू। आशा छ यसरी नै माया गर्दै जानुहुनेछ। र यो 4 मन्थ्समा धेरै नै रमाइलो गऱ्यौँ हामीले बुढाबुढीले चाहिँ। खासमा चाहिँ मै मात्रै भ्लग बनाइरहेको हुन्छु, किनभने मेरो हस्बेन्डले चाहिँ क्यामराम्यान हुन्छ, मेरो हस्बेन्डले चाहिँ क्यामेरा खिचिरहेको हुन्छ। तर कुनै दिन चाहिँ मजाले मेरो हस्बेन्डलाई पनि लिएर आउनुहुन्छ मेरो भ्लगमा, मजाले नै स्टार्टिङदेखि नै बिचबिचमा चाहिँ आइराख्नुहुन्छ। अनि किनभने उहाँले नै गर्नुहुन्छ नि त क्यामेरा। सो अनि अब हुन त अब अझै आउने, अझै इम्प्रुभ हुनु बाँकी नै छ। इम्प्रुभ त हुँदै गइरहेको छ यो 4 मन्थमा चाहिँ मेरो यो चाहिँ हाम्रो युट्युब च्यानल र आउने दिनहरूमा पनि अझै इम्प्रुभ हुने भन्ने आशा छ। र त्यो इम्प्रुभ भइसकेपछि हजुरलाई यो भिडियो मार्फत देखाउने नै छु हाम्रो युट्युब च्यानलको कसरी स्टार्टिङदेखि इन्डिङ फेजमा कस्तो तरिकाले हामीले चाहिँ स्ट्रगल गर्दै यहाँसम्म आएँ र के अरे हजुरहरूको साथ सपोर्ट बिना पनि हुने थिएन। अनि अब हजुरले यति साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु छ, माया गरिराख्नु छ, अनि हामीलाई पनि अब यो के अरे भिडियो बनाउन पनि एकदम मजा आइरहेछ क्या, रमाइलो लाग्छ। यो भ्लग गरेपछि चाहिँ एकदम माइन्ड फ्रेस, मुड फ्रेस हुन्छ क्या, एकदम त्यो हुन्छ नि एउटा किसिमको एउटा आफ्नो के त्यो कामै हो, यो पनि एउटा ड्युटी नै हो। जस्तै अब हामी एक्स्ट्रा काम गर्छौँ भने यो पनि एउटा हाम्रो एउटा ड्युटी सम्झेर नै गरिरहेको छौँ, तर रमाइलो लाग्छ किनभने ठ्याक्कसँग वरिपरिको इन्भाइरोमेन्टहरू देखाउनु पाउँछौँ अनि हामीहरू के गर्छौँ डे इन लाइफ होइन, त्यो हजुरहरूसँग सेयर गर्न पाइरहेको छौँ, एकदम खुसी लागेको छ। अनि यसरी नै माया गर्दै जानु होला। र अब म र मेरो हस्बेन्ड यो के अरे नरिवलको जुस इन्जोय गर्छु। हजुरहरू पनि बिहानको मर्निङ टाइममा एकदम फ्रेस फ्रेस कुराहरू खानु होला, किनभने हेल्थको एकदम केयर गर्नुपर्छ नि त। फेरि यहाँ मेरो फ्यामिलीहरू एकदम हेल्थ कन्सियस हुन्छ क्या, एकदम हेल्थको एकदम केयर गर्ने। मर्निङ वाक चाहिँ एकदम हरेक कुरा अर्ग्यानिक चिजहरू खाने, स्टार्टिङ यस्तैबाट सुरु गर्नुहुन्छ क्या हामी यहाँ फ्यामिलीहरू पनि। त्यस्तो जङ्क फुडहरू खाने खासै खाइँदैन। म पनि प्रायः जसो पहिलादेखि जङ्क फुड त्यति खासै खानु त खाँदिनँ, त्यो कहिले कसो अब क्रेभिङ भएको बेला मात्रै खाइन्छ, नत्र भने खासै भनेको यस्तै हो मेरो चाहिँ। पहिलादेखि नै म त उता माइती घरदेखि नै म चाहिँ मर्निङदेखि नै बिहान पानीदेखि स्टार्ट गर्छु, अनि अब यस्तै हल्का फुल्का खाइन्छ, नत्र यस्तो खासै जङ्क फुड खाइँदैन। अनि अब यसपछि यो खाइसकेपछि मेरो आफ्नो काम छँदैछ, खानासाना पकाउने ओर्ने। र म आजको दिनमा के गर्छु, कसरी दिनहरू बिताउँछु भनेर यो भिडियो मार्फत हजुरमा देखाउने, सरी, मेरो बुढी यो भिडियो मार्फत हेरि नै हाल्नुहुनेछ। सो हेर्दै गर्नु होला लास्टसम्म यो मेरो भिडियो चाहिँ। अब आजको दिन चाहिँ कसरी के गरेर बिताउँछु भनेर। अनि अब आज चाहिँ एकदम मौसमको कुरा गर्दाखेरि साथीहरू, आज बिहान चाहिँ एकदम वेदर एकदम चिसो चिसो ठिक्कको छ। हिजो अस्ति यस्तो गर्मी छ नि, हिजो चाहिँ दिउँसोतिर चाहिँ एकदम हावाहुरी आएको थियो अनि एकछिन पानी झर्र परेको थियो, तर फेरि एकछिनमा चाहिँ घाम लाग्यो। अनि घाम लागिसकेपछि चाहिँ अब के अरे अब हुन्छ नि त, घाम लागिसकेपछि त यस्तै हो, पश्चिमतिर यतातिर भैरहवातिर चाहिँ एकदम गर्मी नै छ पूर्वभन्दा चाहिँ। पूर्वको अपडेट लिइराखेको छु नि त मैले त। अनि अब फोन गर्दाखेरि उता चाहिँ चिसो छ, पानी चाहिँ परिराखेको रहेछ नि उतातिर, मेरो मामाहरूको घरतिर पनि पानी झर्र पऱ्यो भने एकदम शीतल छ। तर यहाँ चाहिँ खासै अब त्यस्तो शीतल छैन क्या, पानी परेको छैन। अनि अब अलिअलि चाहिँ आज चाहिँ शीतल छ। अब हेरौँ दिउँसो कस्तो हुन्छ, दिउँसो अब जे जस्तो भए पनि फेरि भ्लग एकदमै गर्मी भयो भने अब भ्लग ल्याउँछु कि ल्याउँदैन थाहा छैन, तर भर्सक ल्याउने कोसिस गर्ने नै छु भन्दै हेर्नु होला अन्तिम भिडियोसम्म मेरो चाहिँ। सो अब म चाहिँ यो फ्रुट्सहरू खान्छु ओर्छु, अनि मलाई अब खानाहरू पनि पकाउनु छ, खाना भने सब्जी मात्रै पकाउनु बाँकी छ। अनि सो अब आउँ के अरे लास्टमा यो भिडियो हेर्नु होला, स्टे ट्युन्स गाइज। ओके साथीहरू, अब चाहिँ अहिले 2-3, सायद 2-3 बजिसकेको छ। अनि दिउँसोको खाना बनाउनु गइरहेको थिएँ। अनि यसो हजुरलाई पनि देखाउँ न अहिले के खाना आँटेको दिउँसो भनेर। बिहान जस्तो शीतल थियो नि, अहिले त दिउँसो चाहिँ अलिक गर्मी गर्मी छ। अनि त भोक लागिसकेको थियो हामीलाई चाहिँ, अघि हेर्दाखेरि 1-1:30 बजिसकेको थियो, सायद 2-2:30 बजिसकेको छ होला। सो अनि मैले चाहिँ हेरेको थिएँ क्या भिडियोमा, स्प्राउट्स कि स्न्याक्स भन्छ समथिङ, के स्प्राउट्स के भन्छ समथिङ हो, त्यही अहिले दिउँसो खाजा बनाउनु गइरहेको छु। मैले सबै यहाँ काटेर राखिसकेको छु सजिलो हुनको लागि। काँक्रा, टमाटो, अनि हरियो धनियाँ, प्याज, अनि खुर्सानी, अनि यो उसिनेको मकै, अनि चना पनि छ, कागती छ, अनि यो बदाम। सो बनाउनु गइरहेको छु, हेर्नु होला, हेल्दी पनि हो खानाको लागि। अनि म चना लिएर आउँदैछु ल। यो चाहिँ चना हो, भिजाएको छु, टुसा उम्रेको चना साथीहरू। यो हाल्ने थोरै, हेल्दी हेल्दी खानु पऱ्यो नि त। अनि यो उसिनेको मकै टक्कसँगले, चाट मसला भएको अझै मिठो हुन्थ्यो क्या। अनि अरू यो सबै हालिदिन्छु म एकैचोटि, काँक्राहरू सबै, अनियन, टमाटर, हरियो धनियाँ। यस्तो फर्स्ट टाइम बनाउनु गएको छु अनि फर्स्ट टाइम खानाको।
मिठै हुन्छ होला यो पनि। यो रहेको छ हाम्रो स्न्याक्स, हेर्नुहोस् स्प्राउट्स यस्तो भएको छ। अब यसमा म हाल्न गइरहेको छु बिरे नुन टक्कसँगले मिक्स माक्स गर्ने मजाले। कस्तो दामी देखिरहेछ नि, खाउँ खाउँ लाग्दो भएको छैन। बाबालाई राखिदिनुपर्छ अहिले, यति खाइसकिँदैन त दुईजनाले। टक्कसँगले कागती मुख रखाछ। यो सिन्की हाल्दैम, सबै हाल्दैम, धेरै रस आएको छ, अलिकति मात्रै हाल्छु ल, अमिलो होला फेरि। हेर्नुहोस् स्प्राउट्स भन्छ। मैले त्यो यसमा हेरेको थिएँ, टिकटक चलाउँदै थिएँ कि, अनि देखेको थिएँ क्या। अनि हेल्दी पनि हुन्छ, खाना पनि राम्रो पनि हुन्छ खाजाको लागि। सो ट्राई गरौँ। ए यो त हाल्नै पर्छ। अनि यो बदाम टक्कसँगले यस्तो मिक्स गर्ने। नुन लाग्यो कि लागेन हेर्न सक्नुहुन्छ, यस्तो भएको छ। यहाँ देखाउँदा नजिकबाट क्यामेरामा। अनि मैले चाहिँ बिहान बचेको फ्राइड राइस बनाएको थिएँ। यहाँ मेरो हस्बेन्डले चाहिँ खाइसक्नु भएछ, खाएर भ्याइसक्नु भएछ। अनि यहाँ अन्डा पनि छ। बिहान चाहिँ बोइल गरेर खाएको थिएँ, अहिले चाहिँ फ्राई गरेर मनपर्छ मेरो बुढालाई चाहिँ, अनि मैले फ्राई गरेको थिएँ। यो मलाई रानी चाहिँ मनै पर्दैन क्या, म रानी प्रायः खाँदिनँ। यति बचाइदिनु भएको छ, के छैन अब यो खाइहाल्छु। अनि यहाँ लस्सी छ, लस्सी खाने हो गर्मीमा खाएर। हेरि नै हाल्नुभयो होला साथीहरू, आजको दिउँसोको खाजा हाम्रो स्प्राउट्स स्न्याक्स सबै मिक्स माक्स हेल्दी, यस्तो दामी रहेछ। फर्स्ट टाइम बनाएको, फर्स्ट टेस्ट फर्स्ट टाइम, मिठो रहेछ, मिठो भएको थियो। मेरो हस्बेन्डले चाहिँ खाएर भ्याइसक्नुभयो, अनि म चाहिँ खाँदैछु। यो राखेको भरे बाबाले खानुहुन्छ र लस्सी मात्रै खानुभयो। लस्सी र फ्राइड राइस बनाएको थिएँ नि त, त्यो खानुभयो बाबाले। अनि मैले पनि फ्राइड राइस खाएर भ्याइसकेँ। अब यो चाट टेस्ट गरिहाल्नु भनेर थोरै खाएको, यस्तो दामी भएको छ। हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ चना भिजाएको थिएँ कि टुसा उम्राएको राम्रो हुन्छ नि, टुसा उम्राएको। अनि मकै ल्याउनु भएको थियो, मकै बोइल गरेँ, यसलाई नि हल्का बफाएको क्या, अलिक मलाई काँचो काँचो कस्तो लाग्छ कि बफाएँ। अनि सबै इन्ग्रिडियन्टहरू हेरि नै हाल्नुभयो होला के के हाल्यो भनेर। यसरी बनाएर खान सक्नुहुन्छ, एकदम हेल्दी पनि हो, हेल्थको लागि राम्रो पनि हुन्छ र नास्ता पनि टन्न भइहाल्छ दिउँसो, अनि आनन्द हुन्छ। यति खायो भने पुगिहाल्यो। हजुरहरू एकचोटि ट्राई गर्नु होला, राम्रो हुन्छ, मिठो हुन्छ, टेस्टी हुन्छ। सो अब यो खाएर सकिसकेपछि अब एकछिनमा, एकछिन भन्नाले पनि 3 बजिसकेको छ साथीहरू हेरेको। अब साँझ साँझतिर चाहिँ हामी चाहिँ एकछिन बजार जाने काम छ। सो बजार के गर्नु जान्छु भनेर देखाउनेछु, बजार गएको पनि हजुरहरूलाई सँगसँगै हामीहरूसँगै बजार हजुरहरू पनि घुम्नु होला है त साथीहरू। अब एकछिनमा भेट्नुपर्छ, म अब खान्छु किनभने सबैजना खाइसक्नुभयो, म मात्रै बाँकी थिएँ। म खाएर आनन्द लिन्छु यसको टेस्ट। सो एकछिनमा भेटौँ है साथीहरू। हामी चाहिँ आएको छु भाटभटेनी, अघि नै भन्दै थिएँ बजार जान्छु भनेर। सो हल्का फुल्का फ्रुट्सहरू सकिरहेको थियो, फ्रुट्स लिन आएको छु यहाँ भाटभटेनी। र हामीले हालिसकेको छौँ यहाँ ओरेन्ज र एप्पल। अब हेर्दै जाऊँ के के लिन्छौँ। यो हेरौँ त, यो त नलगौँ होला, अस्ति त कस्तो थियो। यो कति हो? यो लाने हो यो नलगाउँ होला। पनिर के हाल्नु कि नहाल्नु? बा 255 छ पनिर त। पनिर 175 रे। बाहिर कति लिन्छ? एउटै रेट होला सबै हेर्दैछु। अनि यो 1 केजी के हो? 140, तर यहाँ 135, फेरि एमआरपी 140 रहेछ। लगौँ ल, धेरै दिन लगाउँछ।
यो राजमा यहाँ के अरे 395 यो त 1 केजी। ला त झऱ्यो, नलग्नुहोस्। के अरे यहाँ रहेछ नि चना थोरै खालको, हेरौँ ल। हिँडेको सरी बनाउनु छ। एकदम आनन्द भइरहेछ, रिल्याक्स। यहाँ भाटभटेनी आउँदा चाहिँ रिल्याक्स पनि हुन्छ क्या। अब यस्तो जङ्क फुड त के खानु है, जङ्क फुड खान अभोइड गरिसकेको छु। तर करेन्ट, यहाँ करेन्ट छैन नि, करेन्ट चाहिँ 2 PM हेरेछ। यहाँ देखाउनु नि, यति जङ्क फुड छ साथीहरू। अब जङ्क फुड खाँदिनँ म, हुन त पहिलादेखि नै खाँदिनँ, त्यही पनि अब नखाने जङ्क फुड, हेल्दी हेल्दी चिज खाने हो। एकदम मलाई मनपर्छ, एकदमै मेरो फेभरेट हो यो त झन्। म र नानु आएको बेलामा खाइराखेको हुन्छ त यहाँ। तर यो अलिकति 290 वाला रहेछ नि यो। एकदम मिठो मिठो हुन्छ, एकदम स्पाइसी हुन्छ यो साथीहरू। मेरो चाहिँ एकदम बेस्ट हो, फेभरेट हो। त्यो लेजहरूभन्दा मलाई चाहिँ यो मनपर्छ क्या, एकदमै दामी हुन्छ। ए अँ, यो आफूले बनाएको नि, तर यो महँगो खालको छ क्या, 150 वाला छ जस्तो लागेको थियो। करेन्टको यहाँ नराख्दो रहेछ नि है, 2 PM, खालि 2 PM। यहाँ हेर्नुहोस्। हजुर, ए, म त यता भन्नुभयो भने जस्तो लाग्यो। देखो न, देखो न, देखो न गाइस, भने जस्तो क्या। ल साथीहरू, हामीले चाहिँ अब भाटभटेनी गएर सामान तामान किनेर ल्याइसकेको छौँ। आया, एकछिन पानी खाएको, पानी पर्छ जस्तो हो, गराङ गराङ आइरहेछ। के अरे, अघि नै यस्तो हामी चाहिँ प्रायः जस्तो होइन, खानासाना खाएर ओरेर काम सिद्धाएर अनि साँझ साँझ बेलुकातिर चाहिँ 8 बजीतिर जान्छु क्या प्रायः जसो भाटभटेनी सामानहरू किन्न। प्रायः जसो भाटभटेनी जान्छु, फ्रुट्सहरू लिनु थियो नि त, ग्रोसरी आइटम चाहिँ लिन जान्छु हामीहरू त्यहाँ प्रायः जसो, किन नजिकै छ घरदेखि, 2-3 मिनट पुगिहाल्छ बाइकमा। अब हिँडेर जानु छ भने त त्यही हो, आधी आफूमा डिपेन्ड पर्छ। अस्ति म र मेरो आमा दिदी हिँड्दै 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 गएको थियौँ यत्तिकै इभिनिङ वाक हावा खान, 15-20 मिनट लागेको थियो, तर नजिक भएको कारणले यस्तो हिँड्दै हावा खाँदै जाँदा पनि हुन्छ। तर हामी चाहिँ प्रायः बाइकमा जान्छु, एकछिन शीतल पनि हुन्छ क्या, एकछिन अब हावा, फ्रेस हावा पनि खाइन्छ बाहिरको। अरू बेला चाहिँ हामी चाहिँ खाना खाएर एकछिन हिँड्छौँ, आधी घन्टा चाहिँ वाक गर्छौँ, इभिनिङ वाक, अनि आएर फ्रेस भएर सुत्छौँ साथीहरू। सो अनि भिडियो त हेरि नै सक्नुभयो होला हजुरहरूले, आजको दिनको के कस्तो भयो, कसरी बित्यो भनेर। सो अब चाहिँ अब यस्तै थियो आजको दिन चाहिँ, हेरि नै हाल्नुभयो होला। दिउँसो गर्मी, बिहान चिसो शीतल भएको थियो, दिउँसो गर्मी। अब अहिले रातिको 10 बज्न आँटिसकेको छ। पानी गराङ गुरुङ गरिरहेछ बाहिर चाहिँ। होप सो पानी परोस् भन्ने आश, पानी परोस् भन्ने छ, किनभने ठन्डा हुन्छ नि त राति राति। पानी पर्दोस् न हे भगवान् भन्छु म त। पानी नै पर्दै पर्दैन, मलाई त पानी परेको नै फिल नै गरेको छैन। अस्ति झर्र परेको थियो एकछिन, के को त्यो झन् गर्मी पानी परेर। तर अहिले चाहिँ आकाश झिमिक झिमिक गर्दैछ, बिजुली चम्किरहेछ, पानी पऱ्यो भने आनन्द आउँछ। अब यति भन्दै यो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। सो यतिजनासम्म मेरो भिडियो हेरिराख्नु भएको thank you so much. अनि त्यसपछि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सो अहिलेको लागि यहीँ बिदा माग्दै, see you, good night, bye, take care.